प्रतिशत गलत नै हुन्छ। भित्रको अहंकार भन्दा गहिरो प्रेमको केन्द्र जुन ईश्वरको केन्द्र पनि हो, परमात्माको केन्द्र पनि हो, भगवानको केन्द्र पनि हो, त्यहाँबाट जे गरे पनि सही हुन्छ। त्यो केन्द्रमा पुग्नु बराबरको देरी हो। त्यही भएर त सन्त कबीर भन्नुहुन्छ नि, त्यहाँ पुगिसकेपछि के भन्नुहुन्छ? बोलु सो हरिकथा, उठु बैठु सो सेवा, खाउँ सो भोग, चलु सो परिक्रमा, सोऊँ सो समाधि। के भन्नुहुन्छ? त्यो अहंकारको केन्द्रबाट जीवन चल्न छोडेपछि आफूलाई भित्र निर्मलीकरण पवित्रीकरणको माध्यमबाट, अंग्रेजीमा जुनलाई एटोनमेन्ट भन्छ, त्यो प्युरिफिकेसनको प्रक्रियाबाट अहंकारको केन्द्र छुटेपछि बोले भने हरिकथा हुन्छ, श्वास फेरे उसैको सेवा हुन्छ, भोजन गरे उसैलाई भोग हुन्छ। अहंकारलाई केही पनि हुँदैन। आज जे गरे पनि अहंकारलाई भएको छ, मन्दिर बनाए पनि अहंकारलाई भएको छ, सेवा गरे नि अहंकारलाई भएको छ, दुखी गरिबलाई दान दिए पनि आफ्नो अहंकार बढेको छ। अहिले जे पनि छ त्यसले अहंकार बढाएको छ। यो प्रक्रिया बन्द गर्ने, जे भए पनि भित्र प्रेमको क्षेत्र बढाउने। त सन्त कबीर भन्नुहुन्छ, म हिँडे भने यो परिक्रमा हो, म सुते भने समाधि हो। म जुन सुत्छु नि यही नै समाधि हो, मैले छुट्टै कुनै समाधि गरिराख्नु पर्दैन। त्यो दिन आउँछ, यो जीवनमा त्यही दिन ल्याउने हो, त्यसै दिन दुःख सकिन्छ, त्यसै दिन दुःख सकिन्छ। त्योभन्दा पहिले दुःख सकिँदैन, त्योभन्दा पहिले जीवनबाट दुःख सकिँदैन। किनभने दुःख आन्तरिक कुरा हो, दुःख मनभित्रको कुरा हो, मन बाहिर जे गरे पनि दुःख सकिँदैन। अब मैले जुन भन्दै थिएँ कि धेरै प्रौढ मित्रहरू, वयस्क भइसकेका मित्रहरू, वृद्ध भइसकेका अथवा ज्येष्ठ नागरिक भइसकेका मित्रहरूलाई त बडो गाह्रो छ यो प्रक्रिया। ध्यान लाग्न पनि कहिलेकाहीँ वर्षौँ लाग्छ, तर बच्चा बच्चीलाई सानो उमेरमा लाग्छ। त्यसकारणले हामीले नवप्रतिभा विज्ञान कार्यक्रम चलाउँछौँ। आफ्ना बच्चा बच्चीहरूलाई, बच्चा बच्ची भनेको जो पनि हुनसक्छ, 20-22 वर्षसम्मकोलाई नि बच्चा बच्ची भन्ने हुन्छ। यी बच्चा बच्चीहरूलाई सानो उमेरमै योग, प्राणायाम, ध्यान सिकाउने, भक्ति सिकाउने, अहंकारको केन्द्रबाट भन्दा फरक केन्द्रबाट जीवन बाँच्न सिकाउने, अरूलाई दिएर खान सिकाउने, अरूलाई बाँडेर खान सिकाउने, खालि आफ्नो लागि मात्रै भर्ने। अहंकारको एउटा महत्त्वपूर्ण सङ्केत के हो भने जति भए पनि पुग्दैन भन्ने सोच त छ। यदि तपाईँको मनमा जति भए पनि पुग्दैन भन्ने सोच छ भने तपाईँ अहंकारको केन्द्रबाट काम गर्दै हुनुहुन्छ, परिचालित हुनुहुन्छ भन्ने बुझे हुन्छ। अहंकारको केन्द्रबाट परिचालित भइन्जेल जति भए पनि पुग्दैन, जे भए पनि डर लाग्छ, अविश्वासै अविश्वास हुन्छ, कहीँ पनि भरोसा गर्न सकिँदैन, कहीँ पनि प्रेम हुँदैन, आफन्त भन्ने कोही पनि लाग्दैन, जम्मै ठग जस्ता लाग्छन्, जम्मै लुटेरा जस्ता लाग्छन्। असली लुटेरा तपाईँभित्रको अहंकार हो। अहंकार बाहेक अर्को लुटेरा कोही पनि छैन यहाँ। यो तपाईँ म भित्र रहेको अहंकार असली लुटेरा हो। अहंकार नै डाका हो, अहंकार नै भ्रष्ट हो, अहंकार नै चोर हो। व्यक्तिभित्रको अहंकारले भ्रष्टाचार गर्छ, व्यक्तिभित्रको अहंकारले अनाचार गर्छ, अत्याचार गर्छ, त्यही व्यक्तिभित्रको अहंकारले बलात्कार गर्छ। त्यो केन्द्रबाट काम गरिन्जेल पापका सारा सम्भावना जस्ताको तस्तै बाँकी रहन्छ। हिन्दीमा भनाइ छ नि, ज्यौंका त्यौं बाँकी रहन्छन्। अहंकार केन्द्रित व्यक्तिले जे गरे पनि बिगार्छ र जे गरे पनि दुःख पाउँछ। अरूलाई गर्न खोज्छ तर अन्ततोगत्वा आफूले दुःख पाउँछ, किनभने अहंकार भित्र छ नि त, अहंकारले पीडा पाउँछ, अहंकारले दुःख पाउँछ। त बच्चा बच्चीहरूलाई सिकाउँ, आफूले सिकाउँ, छिटोभन्दा छिटो सिक्ने कुरा यही हो। दुःखबाट बाहिर निस्किनु छ भने दुःखबाट बाहिर निस्किन आफ्नो निर्णय हो, आफ्नो सङ्कल्प हो कि म आजबाट प्रेम केन्द्रित जीवन बाँच्छु। अब म आजबाट अहंकार केन्द्रित जीवन बाँच्दिनँ। यो निर्णय प्रत्येक व्यक्तिले आफ्नो लागि निर्णय गर्नुपर्छ। मैले गरेर तपाईँलाई हुँदैन, तपाईँले गरेर मलाई हुँदैन, कसैको पिण्ड पानीले कसैलाई पनि पुग्दैन यहाँ। प्रत्येक व्यक्तिको आफ्नो निर्णय चाहिन्छ, आफ्नो सङ्कल्प चाहिन्छ।
म आजबाट विराट हुन्छु, म आजबाट यो अहंकार केन्द्रित जीवनलाई छोडिदिन्छु, मैले दुःख पाएको अहंकारले हो भन्ने बुझेर फेरि एकपटक भनेर हुँदैन, त्यो श्मशान वैराग्यको केही पनि अर्थ छैन। एकपटक भनेर हुँदैन, बार बार सजग भएर याद गर्ने, एकदमै सजग हुने, सजग भएर यसलाई याद गर्ने, यसलाई बडो याद गर्ने, 24 घण्टा याद गर्ने। र जब हामीले भन्यौँ कि आफ्नो जीवनबाट दुःख मुक्तिको उपाय यो हो, त अरूको जीवनबाट दुःख मुक्तिको उपाय सिकाउनु, अरूलाई त्यो बाटोमा लगाउनु पनि आफ्नो लागि हितकर हुन्छ। त्यसकारणले फेरि याद गरौँ कि यो जुन महामारी छ, अहिलेको जुन बाहिरी कष्ट छ, रोग छ, यसबाट मुक्ति दिलाउनको लागि, संसारलाई मुक्ति दिलाउन, संसारमा शान्ति, प्रेम, आनन्द, सद्भाव यस्ता महत्त्वपूर्ण गुणहरू सृजना गर्नको लागि हाम्रो आफ्नो तर्फबाट के योगदान गर्ने त? केही त हामी गर्दैछौँ। त्यो सँगसँगै हामीले भनेका थियौँ नि कि वैशाख 12, 13, 14 यानि आउने शुक्रबार, शनिबार र आइतबार साँझ 6 बजेदेखि 6 बजेर 5 मिनटसम्म सामूहिक ओमकारको उच्चार गर्ने। अहिले अरू के गर्न सक्छ? जे गर्न सक्छौँ गर्ने। कसैलाई दान दिन सकिन्छ दान दिने, कसैलाई खाना खिलाउन सकिन्छ खाना खिलाउन सकिने, खाना खिलाउने, कहीँ सहयोग गर्न सकिन्छ धनराशि सहयोग गर्न सक्ने। तर त्योभन्दा पनि ठुलो हो हामी ओमकारको दान दिने। र ओमकारको दान निश्चित रूपमा महादान हो, त्यसलाई केही पनि गर्नु पर्दैन। ओमकार हरेक व्यक्तिभित्र छ, हरेक ब्रह्माण्डको कुना कुनामा छ। हामी 12, 13 र 14 गते साँझ 6 बजे आफ्नो आँगनमा वा छतमा, सकेसम्म छतमा, अरूले पनि सुनुन्, देखुन्, अरूले पनि फाइदा लिउन्, उनीहरूले पनि गरून्। अब मात्र 2 दिन बाँकी छ, खुब लाग्ने यसमा, धेरैभन्दा धेरै मित्रलाई भन्ने, धेरैभन्दा धेरैलाई, किनभने जति ठुलो समूह हामीसँग भयो उति नै प्रभावकारी हुन्छ, उति नै प्रभावकारी हुन्छ। बसेर सामूहिक ओमकारको उच्चार गर्ने। कसरी बस्ने हामीले भन्यौँ कि वृत्तमा, गोलाकारमा बस्ने कि अर्ध चन्द्रकारमा बस्ने, कि सर्कलमा कि सेमाई सर्कलमा बसेर ओमकारको उच्चार गर्ने। र त्यो ओमकारको उच्चार कसरी गर्ने, आउनुहोस् अहिले पनि एकपटक गरौँ। बत्ती बालेर गर्न मिल्छ है, त्यहाँ सोधिराख्नु भएको छ, प्रश्न आइरहेछ, यो बत्ती बालेर गर्न मिल्छ मिल्दैन? दियो बालेर गर्नुहोस्, बत्ती बालेर गर्नुहोस्। खुब उत्सवको माहौल, खुब आनन्दको माहौल, एकदम त्यो परम परमसँग जोडिने माहौल। फुलको वर्षा गर्नुहोस्, जे गर्न मन छ खुब आनन्द भावका साथ गर्नुहोस्। दुखी भएर गरेको प्रार्थना प्रार्थना होइन, दुःखले दुःख बढाउँछ, दुःखले कहिले पनि खुसी बढाउँदैन। त्यसकारणले खुब आनन्द, खुब दियो, खुब मैनबत्ती, खुब उज्यालो, खुब प्रेम, खुब प्रकाशको माहौलमा गर्ने यो काम सारा। त आउनुहोस्, कसरी ओमकारको उच्चार गर्छौँ ठिक त्यसै गरी अहिले गरौँ। र अहिले नै तत्काल तत्काल ओमकारले हामीलाई अहंकार केन्द्रबाट भित्र प्रेमको केन्द्रमा कसरी लैजान्छ त्यसको अनुभव अहिले पनि गरौँ ल। आँखा बन्द गरौँ, छोटो अभ्यास। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, शिर सिधा, लामो श्वास लिएर ओमकारको लामो उच्चार गर्ने, श्वास लिँदा पुरै लिने र ओम गर्दाखेरि श्वासको अन्तिम बिन्दु, अन्तिम थोपा बचिन्जेलसम्म उच्चार गरिराख्ने।
शान्त, आँखा बन्द नै, बन्द आँखाले दुवै आँखी भौँको बीचमा हेरौँ। आफू शान्त भएको र सकल ब्रह्माण्ड शान्त भएको अनुभव गरौँ। आफूभित्र प्रकाशले भरिएको र अरू सबै प्रकाशले भरिएको अनुभव गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले जे भलो हो, जे राम्रो हो, जे शिवम हो त्यो देख्ने अवसर प्राप्त गरून्, चिन्ने अवसर प्राप्त गरून् र कसैको पनि जीवनमा दुःख नहोस्। यो भावका साथ, यो प्रार्थनाका साथ बिस्तारै दुई तीन पटक लामो गहिरो श्वास लिँदै आँखा खोल्न सक्नुहुन्छ। दुई तीन पटक लामो गहिरो श्वास लिँदै आँखा खोल्न सक्नुहुन्छ बिस्तारै। यो सर्वे भवन्तु सुखिनः मन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुन बिन्दु हो यहाँलाई भनौँ। सर्वे भद्राणि पश्यन्तु, जे ठिक हो त्यो देख्ने अवसर सबैले प्राप्त गरून्। यो सबैभन्दा महत्त्वपूर्ण हो। अरू शारीरिक रूपमा स्वस्थ भएर, मानसिक रूपमा स्वस्थ भएर कुनै ठुलो चमत्कार केही पनि हुनेवाला छैन। जबसम्म जीवनभित्र लुकेको सत्यम शिवम सुन्दरम देखिँदैन तबसम्म जीवनमा कुनै पनि चमत्कार हुने छैन। त्यसकारणले यो मन्त्रको असली बिन्दु हो यहाँभित्र लुकेको भद्राणि पश्यन्तु। पुरै के छ हितकर, के छ यहाँ? त्यो एक ईश्वरको ऊर्जा, त्यो प्रेम, त्यो ध्यान, त्यो सेवा बाहेक केही पनि हितकर छैन है भन्ने बुझ्नु। त्यो एक ईश्वरको क्षेत्रमा, परमात्माको क्षेत्रमा हाम फाल्नुभन्दा पहिले जीवनबाट दुःख कहिल्यै पनि सकिँदैनन् भन्ने बुझ्नु, यो असली देखाइ हो, यो असली हेराइ हो। अरू त जम्मै आउने जाने कथा मात्रै हो। सन्त कबीर भन्नुहुन्छ नि, सन्तों आवे जावे सो माया। अरू जम्मै मायाको कुरा हो। यो माया भनेको के हो? अहंकार। अहंकारले बनाएको रचनालाई माया भनिन्छ। अहंकारको दृष्टिले जीवनलाई हेऱ्यो भने यो माया हो। भित्र परमात्माको दृष्टिले जीवनलाई हेऱ्यो भने सारा ब्रह्माण्ड एक हरि रूपमा देखिन्छ। एक हरि, एक परमात्मा बाहेक यहाँ केही पनि देखिँदैन। यदि यहाँ मैले दुःख देखेको छु, पीडा देखेको छु, अशान्ति देखेको छु भने यहाँ मैले हरि चाहिँ देखेको छैन भन्ने बुझिन्छ। मेरो दृष्टि दोष भएछ, मेरो अहंकार एकदमै सक्रिय भएछ, मैले यसबाट मुक्ति पाउने प्रयास गर्नुपर्छ भन्ने बुझिन्छ। फेरि अन्तमा 12, 13, 14 गतेको यहाँलाई स्मरण दिलाउँदै धेरैभन्दा धेरै मित्रहरूलाई यो खबर पुर्याउँ भन्ने अनुरोधका साथ अहिलेको कक्षाबाट बिदा लिउँ। भवतु सब मङ्गलम। हरि ओम तत्सत्।